अब त्यस्तै गयो पऱ्यो।
त्यो त फेरि जनताले नै त्यस्तै छान्छ नि त, अब के गर्ने?
अब जनताले बिस्तारै छान्ला नि त। प्रीति राणाले चाहिँ आँखा खोल्नु पर्यो भन्नु त। हामी हिरासतमा कतिजना जान्छौँ? अब यो पैसा उठाउँछ नि, 113 रुपियाँ किन उठाएको? हामीले इजाजत पत्र भन्नेमा चाहिँ नि हामीले रोड जब किनेर हिँडिसकेपछि बाटोभरि किन पैसा तिर्ने? यातायात
यातायातको मागहरू चाहिँ तपाईँहरूले लिएर जाँदा कतिको पुरा चाहिँ भइरहेको छ अहिले?
पुरा मैले अहिले भने नि, ठगे जुठे भ्रष्टे भएपछि दिन्छन्। यातायातका माफियाहरू बढी छन्।
मागहरू 11 बुँदे, तपाईँहरूको 11 बुँदे मागमा चाहिँ के के छ त्यो खुलाउन?
को को त्यहाँ पदभार गरेछन् छोटे राजाहरू, उनीहरूको फोटो राखेर उनीहरूको छ नि किताबमा लेख्नुपर्ने, यही हो शिक्षा। अनि तपाईँको छ नि छोराछोरीले चाहिँ नि शिक्षाको सरकारले वातावरण गर्यो भने हामी यसरी कराउनु पर्दैन नि। अनि विदेशमा रहेका कति छ नि छोराछोरी टुरो भएको छ, विदेशमा छ नि बाक्सामा आएका छन् हाम्रा चालकहरू।
यो लामपसारवाद भनेको चाहिँ के हो?
तपाईँलाई गर्छन् उसले पऱ्यो खुट्टा ढोक्ने होइन,
नाटक गर्ने, ढोङ गर्ने।
गएर लामपछाडि परेर अनि छिटो मलाई मन्त्री पद खाउँ, प्रधानमन्त्री खाउँ।
के लाग्छ अब निर्वाचन हुन्छ जस्तो लाग्छ कि लाग्दैन फागुन 21 गते?
तपाईँले गएर देला भोट, म त छ नि बहिष्कार।
तपाईँ भोट दिनु हुँदैन अबको फागुन 21 को चुनावमा?
किन दिनु भने ठगे लुटे जुठे भ्रष्टेलाई चाहिँ किन भोट दिनु भने?
हर्क साम्पाङ आयो भने दिनुहुन्छ कि हुँदैन? भोट चाहिँ दिनु हुँदैन, फेरि भोट चाहिँ नदिनु हुने।
किन सबै तपाईँले देखाइनु पर्ने? कसले के के भन्ला मलाई केही फरक पर्दैन।
यो भुइँ पुजेको कुरा ल्याउँदाखेरि चाहिँ अब मगरहरू धेरै अहिले अब बुद्धिस्ट भइसके, कति हिन्दू भइसके, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
ए तेरिका हुनेलाई हुनु दिनु न भने होइन, हुनेलाई हुनु दिने भने हुनेलाई हुने दिनु है होइन।
तपाईँ चाहिँ कुन कुन धर्म लिनुहुन्छ? होइन, यसले गर्दा त अनि मगरहरूको संस्कृति लोप भएन त।
धर्म भने बाहुन धर्म हो, धर्म भने बाहुन धर्म हो, बाँकी धर्मै छैन। मैले किन भने ठगे जुठे भ्रष्टे,
त्यो चाहिँ सरकार हो,
अब त्यस्तै जान्छन् भने
अहिले त्यस्तै गइरहेछ।
अब त्यस्तै गयो पऱ्यो।
त्यो त फेरि जनताले नै त्यस्तै छान्छ नि त, अब के गर्ने?
अब जनताले बिस्तारै छान्ला नि त। प्रीति राणाले चाहिँ आँखा खोल्नु पर्यो भन्नु त।
खुलेआम भ्रष्टाचार भइरहेको छ।
लुट लुट, त्यही भएर छुट दिन्न भनेको छु, पहिचान बेच्न पाउँदैन।
सत्ता, सत्य र सवाल, स्पष्ट वक्ताको राजनीति। अब आउनुहोस्, घुमाउरो कुरा होइन, सीधा राजनीतिक बहस गरौँ। नमस्कार, म प्रीति राणा मगर। स्पष्ट वक्ताको राजनीतिकमा तपाईँहरू सम्पूर्णलाई पुनः स्वागत छ। र फेरि पनि आज हामी एकजना अभियन्तालाई लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। उहाँ चाहिँ यातायात भण्डाफोर अभियानका संयोजक हुनुहुन्छ, सानु पूर्व छाने मगर। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। सानुजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम।
अनि देशलाई चाहिँ आराम छ कि छैन?
देशलाई त अब कसरी आराम छ, त्यो त पत्रकारलाई विशेष थाहा हुन्छ होइन। नेपाल आमा रोइबसेको बेलामा हामी आँसु पुस्छौँ होइन, नेपाल आमालाई छ नि मलमपट्टि गर्छौँ भनेर छ नि यहाँ लात प्रहार हुनु खोजिराखेको छ। त्यो भएर
तपाईँ जेनजी सरकारसँग पनि तपाईँ सन्तुष्टि हुनुहुन्न, केपी ओलीको सरकारमा पनि सन्तुष्टि हुनुहुन्न थियो। अब के को आइदिए चाहिँ तपाईँलाई आराम भयो जस्तो लाग्छ देश?
प्रीति राणाले भनेर हुन्छ, प्रीति राणाले भनेर हुन्छ, जेनजीलाई किन सपोर्ट नगर्नु भने हामी अभिभावकले छ नि
होइन होइन, अब तपाईँले त भर्खरै आराम छैन देशलाई भन्नुभयो नि त, किन?
देशलाई त कसरी आराम हुन्छ भने पहिलो नेपालको झन्डा बोक्नु सिक्नु पर्यो, दोस्रो छ नि जनतालाई हेर्नु पर्यो, तेस्रो अनि छ नि हामीमा छ नि जानु पर्यो क्या। त्यो भएर अहिले तपाईँको किन नेपाल आमा रोइराखेको छ भने ठगे लुटे भ्रष्टेहरू भयो बढी,
हजुर, उनीहरूलाई दण्ड चाहिँ किन दिइरहेको छैन?
भोलि कानुनले देला नि त।
होइन, अहिले त जेनजी सरकार छ नि त, सरकारले किन दिएन?
कसरी जेनजी छ? जेनजी सरकार छ भने
जेनजीले छानेको सरकार होइन त सुशीला कार्की?
जेनजीले छानेको सरकार कहाँ छ देखाउनुहोस् न पत्रकारज्यूहरूले। जेनजीले छानेको भए अहिले छ नि 21 गते फागुन जुन चुनावको छ नि तय हुन्थेन होइन।
हजुर।
जेनजी सरकारमा गएको भए अहिले यी भ्रष्टहरू छ नि अख्तियारको छ नि जेलमा हुन्थ्यो। कसरी भन्नुहुन्छ तपाईँ छ नि जेनजीको सरकार?
होइन, जेनजीहरूले त अब अन्तरिम सरकार गठन गरेको होइन त।
पश्चिमाको छ नि सरकार, एनजिओ आइएनजिओको छ नि हाबी होइन, एनजिओ आइएनजिओले छ नि सबै गरेर गएको गएर चाहिँ सरकार बनाएको छ होइन। जेनजीले त छ नि 60 वर्षभन्दा मुनिका र छ नि 50-30 वर्षभन्दा माथिका छ नि राज्य सत्तामा जानुपर्छ भनेर माग उठायो नि त।
तर डिस्कोर्डमा अब भोटिङ सेसनमा त उनीहरूले उनीहरूकै भोटबाटै जितेको हो नि त सुशीला कार्कीले त।
यहाँ त कसको भोटबाट? कसको भोटबाट?
डिस्कोर्डमा अब जेनजीहरूको मिटिङ भएको थियो
हामीले भोट दिए हो र? भोट त आम जनताको लिनुपर्छ होला नि त।
होइन? अब जेनजीहरूको समूहले चाहिँ
जेनजी भने के हो भने?
13 वर्षदेखि 28 वर्षसम्मको उमेर समूह।
जेनजी भने के हो? हो, जब 15-13 वर्षदेखि 28 वर्षका बाबु नानीहरूले यो देशमा छ नि नीति भएन, व्यवस्थापन भएन, स्वास्थ्य शिक्षादेखि केही भएन भनेर छ नि उनीहरूले आवाज उठाएर उनीहरू लडे भने सच्चा जेन्जी त 23 गते थियो, 24 गते त तपाईँको छ नि घुसपेट भयो भनिन्छ, जेन्जीको सरकार छ त।
के कारणले सिंहदरबार ढले जस्तो लाग्छ तपाईँलाई?
अनि वृद्धाश्रममा जाने र हिजो सरकारको सेवा सुविधा भएर पुक्त भएको अनि चाहिँ अहिले चाहिँ देखिराख्नु भएको होइन,
सुशीला कार्की वृद्धाश्रम जाने उमेरको हो?
भएन। कति वर्ष भयो?
उहाँ त अब पूर्व प्रधान न्यायाधीश पनि हो।
पूर्व भएर चाहिँ त्यत्रो जनताको सेवा सुविधा खाएर चुपलाई घरमा आराम बसेर खाएर आराम गरेर बस्ने हो होइन।
होइन, जेन्जीले छाने नि त उहाँलाई नै।
यदि उहाँलाई छ नि, उहाँलाई यदि छ नि अझै पुगेको छैन भने उहाँ चाहिँ वृद्धाश्रममा गएर चाहिँ नेपाल सरकारले वृद्धाश्रम बनाएर छ नि वृद्धाश्रममा बस्नु पर्यो। त्यो पनि छ नि ऊ छैन भने एउटा चाहिँ नि जनतासँग आह्वान गरेर कति ठाउँ त बनेछ त, आमा घर बनेछ होइन, महिला घर बनेछ होइन, नेपाल घर बनेछ।
उहाँले जेन्जीको माग नसुन्ने भएको भए जेन्जीहरूले फेरि किन उहाँलाई नै भोट दियो होला रिस्पटबाट?
मलाई थाहा भएन पत्रकारज्यू, मलाई थाहा भएन।
तपाईँलाई के लाग्छ? तपाईँको अनुमान के लाग्छ?
तपाईँलाई चाहिँ के लाग्छ? तपाईँलाई चाहिँ के लाग्छ?
होइन, मैले त तपाईँलाई सोधिरहेको छु नि त।
अनि अधिकार तपाईँलाई पाउने हो कि होइन? तपाईँ भनेर भन्नुभयो, हामीलाई छ नि अधिकार छ नि मेरो देश नेपाल बाँच्नुपर्ने हो होइन।
हजुर।
मेरो देश रहे म रहन्छु, मेरो देशै रहेन भने म रहेर के फाइदा होइन। हिजो अमरसिंह थापा र बलभद्र कुँवरले यत्रो आवाज छ नि देशप्रति छ नि योगदान गरेको छ नि, उनीहरूका छ नि योगदानलाई चाहिँ हामी बिर्सिदिने, अनि पश्चिमा र चाहिँ दक्षिणाको सभ्यमा चाहिँ हामी लामपसार परिदिने बुझ्नु त, भन्नु त भनिन्छ नि। अहिले अभियान छ नि यत्रो गरिरहँदाखेरि मैले के देखेँ भने
हजुर।
टिका टिप्पणी बढी, जस्तो हजुरलाई नै छ नि हजुरले केही गर्न लाग्यो र छ नि केही हजुरको छ नि नाम र छ नि काम राम्रो भएपछि हजुरकै खुट्टा तान्ने प्रविधि छ होइन, हजुरको छ नि ती ब्याटिङ गर्न सुरु हुन्छ होइन भनिदिन्छ नि।
हजुर। हजुर।
अनि यो देश समृद्धि कसरी हुन्छ? जस्तै मैले उदाहरण दिएँ, छिमेकी देशको जुन एउटा धनाढ्य हुनुहुन्छ मुकेश अम्बानी भन्ने, उहाँको छोरीको बिहेमा धेरैलाई निम्तो दिएर बोलाए, कति त खाममै पैसा दिएर होइन उहाँसँग थियो दिएर बोलाए।
हजुर।
त्यो सँगसँगै उहाँले अब अन्य देशको छ नि एकजना छ नि उहाँ छ नि तपाईँको छ नि एकदम नाच्ने पनि लिएर आयो क्या, तर कलाकार, ती कलाकार लिएर आउँदाखेरि छ नि ती कलाकारको छ नि सम्मान गर्दै
हजुर। कलाकार लिएर आए। हजुर।
मुकेश अम्बानीको ब्याटिङ भएन क्या। मुकेश अम्बानीले छोरीको बिहेमा अन्तर्राष्ट्रिय कलाकार ल्याएर छ नि कस्तो राम्रो गर्यो भने चर्चा भयो, बुझ्नुभयो त?
तर नेपालमा आज त्यही ठाउँमा भएको भए के हुन्थ्यो?
देशले चर्चा दियो र देशलाई छ नि नाम फिजाइदियो क्या। भन्दैछ नि हामीले यहाँ नाम फिजाउँ देश बचाउँ भन्दाखेरि हामीलाई त हतकडी लाग्छ, हामीलाई चाहिँ नि कुरा काट्ने बढी हुन्छ। अनि कोठे छ नि, मैले बारम्बार भनेको छु, कोठे फेसबुक कोठाभित्र लुकेर फेसबुक चलाएर चाहिँ फेसबुकमा कमेन्ट गर्ने होइन, अनि टिकटकमा गएर टिके गर्ने, त्यहाँ छ नि त्यो पानको पात कि के हुन्छ त्यसमा ट्याप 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 भन्छ क्या, त्यो गर्ने होइन।
हजुर, हजुर। कोठे भनेको के हो?
यी प्रविधिले छ नि तपाईँले राम्रो काम गरेछ भने मैले छ नि सम्मान र सल्युटका साथ तपाईँले छ नि साथ दिनुपर्छ।
हजुर।
तपाईँले हेर्नुभयो नि,
हजुर।
मसँग यातायातको माग मुद्दा र छ नि यातायातको आवाज उठाइरहँदाखेरि
तपाईँ यातायात भण्डाफोर अभियानको चाहिँ संयोजक भएर चाहिँ के काम गरिसक्नुभयो अहिलेसम्म?
होइन बाध्य भइयो, बाध्य छ नि कोही कसैले हिजो एउटा युवा जुम्लाको युवालाई छ नि साथ दिएँ, एक डेढ के गर्नु, मेरो जे सिप छ म जे परिश्रम गर्न सक्छु त्यही हिसाब चाहिँ मैले उहाँलाई गाडीमा लिएर मैले 1.5 वर्ष लिएर हिँडेँ होइन।
हजुर। के कुरामा साथ दिनुभयो तपाईँले? हजुर। के को लागि हिँड्नुभयो 1.5 वर्ष?
के को लागि? युवाको आवाज छ देश बचाउनको लागि र यातायातका
के गरेर देश बचाउनुहुन्छ?
पनि केही मागहरू होइन। तपाईँले छ नि अलिकति छ नि सुशीला बमजनको छ नि भिडियो म तपाईँले देखाइदिन्छु, तपाईँलाई छ नि गर्व लाग्छ कि तपाईँ छ नि लात छोपेर चाहिँ घुम्टो ओढेर हिँड्नुहुन्छ?
होइन, अब त्यो त मैले गरेको होइन नि त।
भन्नु त। तपाईँ आमा, तपाईँ नारी र तपाईँ बहिनी होइन, तपाईँलाई चाहिँ मैले सम्मान गरिरहँदाखेरि यो धरती आत्म आमा र नेपाल आमा रुइरहेको छ भन्दाखेरि छ नि सुशीला बमजन जुन अहिले 14औँ दिन भयो होला, 14औँ दिनमा तपाईँको यो स्टुडियोमा चाहिँ मैले नाम लिएर राखेको छु, उहाँको मृत आत्माले शान्ति पाउन्।
हजुर।
मानव जीवन भने एकचोटिको चोला हो क्या, दोहोऱ्याएर आउँछ सुशीला कार्की फल्नु
हजुर। उहाँको परिवारको लागि तपाईँले के गर्नुभएको छ?
कसको परिवारको लागि?
सुशीला बमजनको
अब उहाँलाई मारिसक्यो त अब गर्ने के भने?
होइन, परिवारको लागि।
बाँच्दाखेरि कसले परिवारलाई छ नि, भोलि छ नि उहाँहरूको छ नि परिवार, उहाँहरूको छ नि समुदाय र प्लस नेपाली सहयोगी मन होइन, नेपाली अभियन्ताहरू होइन, सबैले चाहिँ गर्ला भोलि।
हजुर।
रहेको कुरा के हो भने तपाईँ छ नि नारी भएर यत्रो छ नि तपाईँले भन्दाखेरि तपाईँले गर्नुभयो के भने म तपाईँमा हिँडेँ होइन त, म अंश माग्न हिँडेँ, अंश माग्न हिँडेँ। आउने पिँढी मेरो देश नेपाल एमसिसीको कारणले तहस नहस हुनु खोज्दैछ। देश अफगानिस्तान हुनु खोजेछ, देश सोमालिया हुनु खोजेछ, यहाँ जातीय र धर्मीय लडाइँ गर्नु खोजेछ। प्रीति राणा मगरलाई छ नि भोलि केही आवाज उठाइरहँदाखेरि
मैले त जनताको आवाज उठाएको हो, जनताको प्रश्न गरेको तपाईँलाई।
होइन, जनताको आवाज तपाईँले उठाइरहँदाखेरि तपाईँलाई केही भयो भने सानो पूर्व सानो चुप लगाइबस्छ
हजुर, त्यो त तपाईँलाई सोध्नुपर्ने क्वेसन होइन त, मैले के गर्नुहुन्छ तपाईँ?
के? म लड्डु खाएर बस्छु कि मही र घिउको सुर्प लाउँछु? तपाईँको लागि छ नि म त्याग हुन्छु, बुझ्नुभयो त? तपाईँको योगदानको लागि, तपाईँको लागि चाहिँ म मरेर तपाईँलाई म बचाउँछु क्या, बुझ्नुभयो त?
हजुर।
त्यो भएर म नेपाली भएर नेपालको छ नि भूमिमा जन्म लिइरहँदाखेरि म मगरको कोखमा जन्म लिएपछि मगरको छोरा हुनु गर्व लाग्छ मलाई भन्छु म। किनभने हामी हिजो तितेपाते र भुइँ पुजेका जाति हौँ है।
हजुर।
कसले के के भन्ला मलाई केही फरक पर्दैन।
यो भुइँ पुजेको कुरा ल्याउँदाखेरि चाहिँ अब मगरहरू धेरै अहिले अब बुद्धिस्ट भइसके, कति हिन्दू भइसके, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
ए तेरिका हुनेलाई हुनु दिनु न भने होइन, हुनेलाई हुनु दिने भने हुनेलाई हुने दिनु है होइन।
तपाईँ चाहिँ कुन धर्म लिनुहुन्छ? होइन, यसले गर्दा त अनि मगरहरूको संस्कृति लोप भएन त।
धर्म भने बाहुन धर्म हो, धर्म भने बाहुन धर्म हो, बाँकी धर्मै छैन। जुन तपाईँले वैदिक सनातन सहितको छ नि धर्म कायम गरौँ न।
भनेपछि तपाईँ बाहुन धर्मको हो, यो त हिन्दू होइन र?
कस्तो हिन्दू
बौद्धिक सनातन भनेको
तपाईँले देखा हो र हिन्दू भनेर लेखे देखा हो भने वैदिक सनातन सहितको भने नेपालको सद्भावको देशमा हिजो जसरी सद्भाव कायम थियो त्यही हिसाबको चाहिँ सद्भाव कायम होस् भने होइन। भनेदेखि चाहिँ नि हामी तिते पाते पुजेर यत्रो गरेर तपाईँलाई भनौँ, यहाँ हामी छ नि राणा र पूर्व छाने जम्का भेट भएको छौँ।
भन्नुहोस् न।
अब राणा र मगरकै पहिले छ नि कुल र छ नि पितृको छ नि यहाँ उ गर्नु पऱ्यो क्या, पितृदोष र छ नि कुल रिसा हो कि होइन?
हजुर, के गर्नु पर्यो?
होइन, छोडौँ न अब धर्मको कुरा। तपाईँ र मेरो चाहिँ कुल र पितृ रिसा हो कि सत्यताको दुधको दुध पानीको पानी भनौँ न। अनि जति पढी लेखेको मान्छे भयो नि त्यति छ नि दिमागमा गोबर भरिँदै जाँदो रहेछ।
कसरी?
कसरी तेर्सो गरेर
कसरी त्यस्तो लाग्छ तपाईँलाई?
खालि उल्टो उल्टो सिकाउँछन् जनतालाई। नैतिक शिक्षा खै, सामाजिक शिक्षा खै, सांस्कृतिक शिक्षा खै? अहिले त छ नि छोटे राजाहरूको छ नि गाउँपालिका, मेयर, उपमहानगरपालिकाको को को त्यहाँ पदभार गरेछ नि छोटे राजाहरू, उनीहरूको फोटो राखेर उनीहरूको छ नि किताबमा लेख्नुपर्ने, यही हो शिक्षा।
त्यो त सरकारलाई सोध्नुपर्ने कुरा होइन त।
अनि सरकार को भने सरकारको प्रीति राणा हो सरकार, प्रीति राणा स्वस्तिक चिन्ह दिएछ, स्वस्तिक चिन्ह दिएछ, कर तिरेछ होइन, र जनतामा चाहिँ पाले हुनुहोस् र जनताको वफादार हुनुहोस् भनेर पठायो नि त।
सरकार देशको प्रधानमन्त्री म कसरी?
तपाईँ यत्रो होस्ट गरिरहँदाखेरि यत्रो पत्रकारिताको छ नि नर्म्स नै तपाईँलाई थाहा छैन, किन त यसरी होस्ट गर्ने भनिदिन्छ नि। तपाईँले चाहिँ यो अहिले मसँग राखेको छ नि, यो अहिले चाहिँ अब हिजो चाहिँ नि एउटा क्यामेरा बोकेर हिँड्थे होइन, त्यसपछि त यत्रो फिल्म बनाउने जस्तो क्यामेरा किनिसक्यो र अहिले यो चाहिँ यसरी राखेको छ नि, यो पोस्ट कार्ड भन्छ फेरि अब पोडकास्ट, अब बिस्तारै डिजिटल कास्ट आउँछ भने, बुझ्नुभयो त।
हजुर। पोडकास्ट।
त्यो भएर डेभलप भइरहँदाखेरि 21औं शताब्दीमा यिनीहरूको कर र ट्याक्स तिरेछ, त्यो हो क्या सरकार भने? के सरकारमा चाहिँ टक्रक्क के सुन चाँदी हिरा मोती भएको जानेहरू मान्छे कि हामी जस्तो अन्न खाने हामी जस्तै मान्छे जाने कि महिला कि पुरुष नै जाने हो नि त त्यहाँ।
हो।
तिनीहरू चाहिँ लुटकारी भयो। महिला किनभने ठगे जुठे भ्रष्टे,
त्यो चाहिँ सरकार हो,
अब त्यस्तै जान्छन् भने
अहिले त्यस्तै गइरहेछ।
अब त्यस्तै गयो।
त्यो त फेरि जनताले नै त्यस्तै छान्छ नि त, अब के गर्ने?
अब जनताले बिस्तारै छान्ला नि त। प्रीति राणाले चाहिँ आँखा खोल्नु पर्यो। हिजो मरिचमान सिंह 2045 सालमा
हजुर।
कुनै देशले चाहिँ नाकाबन्दी लगाउँदाखेरि आफैमा स्वाभिमानी हुनुपर्छ भनेर छ नि, ती नाकाबन्दीलाई चाहिँ गरे हो नि त स्वर्गीय मरिचमान सिंह प्रधानमन्त्रीले।
हजुर।
तपाईँलाई त थाहा छैन होला अब कति वर्षको जन्म हो, मेरो त 2036 सालको जन्म होइन, मैले त झन् टुकी बत्तीमा पढेको छु।
हजुर
चाइनाको यत्रो यत्रो छिमेकी देशले यत्रो यत्रो प्याज पठाएर तिउनमा चाहिँ पकाएर पनि खाएको छु।
हजुर।
त्यो तिउनमा चाहिँ त्यो प्याजमा छ नि तरकारी हालेपछि चाहिँ नुन पनि छ नि ढिक्के नुन हालेर पकाएको छु। साल्टेडिङ भनेको किन अनेक किसिमको केमिकल मिसाएर ल्याएको छ। अनि आयोडिन भन्छ, बुझ्नुभयो त? अनि हाम्रो तराईतिर भन्छ क्या, जतबेको त बाउ नै ओतबेको त लटी भनेर।
के भन्छ त्यो भनेको चाहिँ के हो फेरि?
जति त स्वास्नीलाई चाहिँ सुख दिनु सकेको छैन, अनि खालि लटी चुरा मात्रै किनेर राख्छ भने क्या, बुझ्नुभयो नि? हो यी चिजहरूमा जस्तो अहिले पूर्व छानेले माग लिएर गइरहँदाखेरि यातायात
हजुर। यातायातको मागहरू चाहिँ तपाईँहरूले लिएर जाँदा कतिको पुरा चाहिँ भइरहेको छ अहिले?
पुरा मैले अहिले भने नि ठगे जुठे भ्रष्टे भएपछि दिन्छन्। यातायातका माफियाहरू बढी छन्,
मागहरू 11 बुँदे, तपाईँहरूको 11 बुँदे मागमा चाहिँ के के छ त्यो खुलाउन मिल्छ?
खुलाउनु किन नमिल्नु? बोकेर छ नि प्रत्यक्ष तपाईँलाई लेटरै दिउँला।
खुलाइदिनुहोस् न। खुलाइदिनुहोस् न।
यातायात भण्डाफोर अभियानका संयोजक बाध्य भएर छ नि भण्डाफोर खोल्नु पर्यो, किनभने यातायातको बारेमा जति सुकै लगाएर छ नि, जति सुकै छ नि भालुलाई पुराण सुनाएको जस्तो सुनाउँदा पनि म जुन अभियानमा हिँड्ने संयोजकहरू कसैले सुनेन क्या, आफ्नै एकलवादी होइन, अनि आयाउ नयानाउ भन्ने किसिमको है, र छ नि मङ्गोल भन्ने पनि प्रतिक्रियाहरू दिने, आफू सद्भावको छ नि नेपाली बचाउँ, महिला दिदीबहिनी आमाहरू बिखरो डोरी बोकेर हिँड्यो भन्ने होइन।
हजुर हजुर हजुर। हजुर।
अनि यहाँ चाहिँ राष्ट्र बैङ्कले छ नि कुनीति गर्यो, राष्ट्रपतिले नीतिमा दिएन, बैङ्क र छ नि बैङ्क र तपाईँको फाइनेन्सहरू लुट भए होइन, सहकारी र लघुवित्त चाहिँ जब यी छ नि गाउँका जनतालाई छ नि सेवा दिन्छु स्वस्ति चिन्ह लिएर छ नि उनीहरूले छ नि सेयर हालेर
हजुर।
लुटे भए क्या, लुटे चोर हो। त्यो हिसाबको छ नि खबरदार गरिरहँदाखेरि एकचोटि यी दमकमा छ नि भाषण गर्दाखेरि हेर्नु त पूर्व छानले कसरी गरे पूर्व छानले फेरि गरिबको घरमा गएर नुन र पानी खाएर न्याय दिन्छु, तर आलोचना र छ नि मेरो मात्रै टिका टिप्पणी।
तपाईँले भाषण मात्रै गर्नुभयो कि काम पनि गर्नुभयो त?
अनि क्यामेरा बोकेर जाउँ न, 5जनालाई छ नि लाल पूर्जा र छ नि घर फिर्ता गराएको छु, 100जनालाई भन्दा बढी छ नि यी तपाईँको खनारमा होइन, 50 लाखमा छ नि 18 लाख छोडिदिएर 32 लाखमै मिलाइदिएछु।
हजुर।
अस्ति भर्खर त्यो मिलाउने छ नि पैसा नदिएर फोन गरेको थियो, ट्यामभन्दा उता छ नि दिएन भने म जिम्मेवार भएन, ट्यामसम्म दियो भने चाहिँ तपाईँहरू मिल्नुहोस् भनेर भने।
हजुर।
भन्दै छ नि अब तपाईँलाई अब भनिरहँदाखेरि यातायातको 11 बुँदे माग, पहिलो म नेपाली हुँ नि, नेपालको पहिचान शिरको टोपी र छ नि तपाईँको भोलि छ नि पराई घर जाँदाखेरि छ नि रातोले सजिएर छ नि सिउँदोमा छ नि सिन्दुर र छ नि पोते लगाइरहँदाखेरि छ नि त्यो मेरो देशको नारी र छ नि एउटा बुहारी र एउटा छ नि बहिनीको छ नि सिँगार हो क्या, त्यही लुटिनु खोजेछ।
हजुर। हजुर।
हो त्यही सँगसँगै मैले रिपोर्टर्स क्लबमा मैले भनेको
के भन्नुभयो?
थिएँ कि हामी र हाम्रो नेपालको गाडी जहाँ कि अहिले जुन झुन्डी राखेको छ त्यही गाडीमा जिपिएस लगाउनुहोस्, नेपाली अङ्क, नेपाली पहिचान, नेपाली सम्पदामा, र लिपि नबेच्नुहोस् भनेर होइन।
हजुर। हजुर।
एक नम्बर लिपि यिनीहरूले के गरे भने त्यही इम्बोस नम्बर छ नि दक्षिणा र पश्चिमाको छ नि गाडीकै नम्बरको सेम देखिन्छ होइन, एउटै होइन भन्दैछ नि, त्यो ठाउँमा त्यही नम्बर छ नि 500 रुपियाँ पर्छ, तर हामीले यहाँ लाउँदा चाहिँ ठुलो गाडीको 3600 किन, 4 पाङ्ग्रे गाडीको 3400 किन, र 2 पाङ्ग्रे बाइक स्कुटीको छ नि 2500 किन?
हजुर। एउटै छ। हजुर।
यो जनताले चाहिँ पट्टी खोल्ने नखोल्ने भन्नु त?
खुलेआम भ्रष्टाचार भइरहेको छ।
लुट लुट, त्यही भएर छुट दिन्न भनेको छु, पहिचान बेच्न पाउँदैन होइन।
हजुर।
जिपिएस नेपालीमै बना, मेची कोशी 1 नम्बर 2 नम्बर चाहिँ नेपालीमै बना, नेपाली जिपिएस हाल। अन्य देशको छ नि यो 216मा छ नि हामी नेपालको छ नि गाडी सो गरेर देखाउनु परेको छैन, 260% भन्सार चाहिँ लुट गरेर ल्याएको छ होइन। अनि यहाँ चाहिँ नि इम्बोस नम्बर। अनि अस्ति यातायात मन्त्रालयमा जाँदाखेरि यातायात मन्त्री कुलमान घिसिङ भेट भइएन, त्यहाँको केशव शर्मा भन्ने थियो सचिव, उहाँले के भन्नुभयो, विदेशी देशलाई छ नि ठेक्का दिएछ सानुजी होइन, अब त्यो ठेक्काको छ नि सबै सकेपछि अब त्यो नम्बर आइसकेपछि त्यसपछि हामी लाउँदैनौँ भन्ने बाउको बोपौटी हो यातायात क्षेत्र, त्यसरी भन्न मिल्छ?
हजुर। के भन्नु?
नेपालीपन र लिपि बेचेर पाउँदैन, त्यो नम्बर निकालेर फाल, होइन भने तँलाई भोलि चाहिँ यातायातले चाहिँ घिसार्छन्। मन्त्रालयमा मैले भने।
अनि त्यसपछि उनीहरूको जवाफ के थियो?
जवाब के? तपाईँलाई मैले ट्याम दिएँ अरे, तपाईँलाई मैले ट्याम दिने भन्ने हुन्छ?
हजुर।
हामीले यातायातमा कर तिरेर हामीले त्यत्रो उनीहरूको बालबच्चादेखि छ नि छोराछोरीलाई पनि अस्ट्रेलिया, क्यानाडा, जापान बनाउने धरी हामीले पैसा तिरेछौँ क्या तिनीहरूको। यिनीहरूका छोराछोरी छ नि सबै विदेश छन्, अपुत पैसा छ नि विदेशी बैङ्कमा राखेका छन्।
हजुर।
यहाँ जनतालाई देखाएर टाई सुट लाएर चाहिँ सानपुर चाहिँ सल्युट गरिदिनु पर्ने, मान्नुपर्ने यी फटाहरूलाई हो। त्यो भएर यसको खबरदारी रहन्छ। हाम्रो 11 बुँदे मागमा एक नम्बर तपाईँलाई भने। दोस्रो नम्बर, जहाँ कि हामीले करोड लगानी गर्छौँ, 50 लाखभन्दा माथि पर्छ हाम्रो जुन ट्रक होइन, कालो पेटका सवारीहरू हामीले लगानी गरिसकेपछि हाम्रो गाडी त नेपालमै छ नि, आम जनतालाई सेवामुखी भएर चाहिँ नि काम गर्नु पाउनु पऱ्यो नि त।
हजुर।
नुन तेल होइन मान्छे सबै बोक्न हाम्रो कालो पेटले छ नि।
हजुर।
कोही हामीले चाहिँ नि सडकको कर तिरेपछि, बाटोको कर तिरेपछि, आर्थिक त्यो गाडीको कर तिरेपछि होइन, हामी चाहिँ नि एकदम चाहिँ नि कतैको छ नि टेन्सन नभइकन हिँड्नु पाउनुपर्छ।
हजुर हजुर।
अनि यहाँ समाज कस्तो छ भने नि, तपाईँको त्यत्रो गरिरहँदाखेरि एक वर्षको कर गरिदिनुहोस्, छिमेकी देशको गाडीहरूले चाहिँ भाडाको काम छ नि गर्नलाई रोकिदिनुहोस् होइन, निर्वाध हाम्रै देशको गाडीले चाहिँ भाडाको काम गर्नु पाऊँ, गल्ती गर्नेलाई चाहिँ नि सजाय गरोस् होइन। हामी नीति र व्यवस्थापन यातायातकै ऐन र व्यवस्थापनमा रहेर हामीले छ नि सेवामुखी गरेर छ नि हामी श्रम गर्छौँ भन्दाखेरि चाहिँ नि यिनीहरू लुट्ने, बाटोभरि छोड्ने, सेतो टोपी, आकाशे रङको सर्ट, निलो प्यान्ट, अनि पहिले पहिले त पन्जा पनि दिएको थियो, कता कताबाट छ नि यसो गरेको, त्यो पन्जा त लाउनु बिर्स्यो अब है, त्यो पन्जै हरायो, खालि छ नि मगन्ते पाराको छ क्या।
हजुर।
त्यो भएर हामीले छ नि यातायातको छ नि कालो प्लेटको छ नि नीति दिएपछि हामीलाई छ नि भाडाको काम किन खोसिएछ।
हजुर।
अनि ठाउँ ठाउँमा ट्राफिकले छ नि साउले यता छ नि चालकलाई यता टेन्सन गर्छ, उता बालबच्चाको फी तिर्नु छ नि बेग्लै टेन्सन, श्रीमतीलाई चाहिँ नि के मिठो खुवाउँ भन्ने फेरि त्यो टेन्सन, अनि यता फेरि गाडी बिग्रिन्छ कि भन्ने टेन्सन, अनि उता बाटोभरि सेटिङको पनि टेन्सन क्या।
हजुर।
अनि त्यो चालकले 15-16 घन्टा तपाईँको 24 घन्टा छ नि सिटमा बसेर छ नि कसरी चाकमा ठेला परेर चाहिँ पसिना काटेर हिँडेछ त्यो तिनीहरूलाई थाहा छ, थाहा छ।
हजुर।
अनि बिच बाटोमा चाहिँ ऊ मया महिम भएर चाहिँ ए बिच बाटोमा चाहिँ साँडे जस्तो बसेछ, एउटा साँडे जस्तो भयो त्यो उता कता यो छ नि यता क्या यो पश्चिमतिर नारायणघाटदेखि उता कि यतातिर हो,
हजुर।
कारले हानिदियो रे लु, बाटोमा गाडी कुन ठाउँमा छ नि मान्छे भने हो, बिच बाटोमा छ नि चेकिङ, ए सिसी क्यामेरा राख्न भनिरहेको सानपुर छानले, सिसी क्यामेरा राख,
अनि राखो त।
राखे त छन् त्यहाँ दुर्घटना भन्थेन, त्यहाँ चाहिँ मर्दै मर्थेन नि मान्छे। समय सञ्जालमा आइरहेछ हिजोदेखि बिचमा पुरै म महाराजा भनेर छ नि टडक्क छ नि ट्याक जिउ तन्काएको हेर्नु नि त्यहाँ। अनि गाडी हिँड्ने ठाउँमा मान्छे त्यसरी बसेपछि अनि त्यो गाडीले नमस्कार गर्छ कि मान्छे ढल्छ, अनि त्यो विचार छैन, अनि त्यो ट्रेनिङ गराउनु पर्दैन, सबैलाई चाहिँ रोड खन्नु पठाउने हो। अनि के के भन्छ सिसी क्यामेरा आएर त्यो कम्प्युटरमा हेर्ने भयो, 21औं शताब्दी हो क्या। अनि उहाँ बिलबुकमा दिन्छ कि कतैबाट पाउँछौ कि भनेर छ नि बाटोमा बस्छन्, पुग्दैन भने कर बढाऊ, हामी यातायात व्यवसायी चालकले दिन तयार छौँ, तर सेतो टोपी बाटोभरि नराख, दुःख पाएन त्यो गाडी चलाएर आउने मान्छेले चाहिँ ठोकाएर चाहिँ मरेपछि अनि हुनेलाई कानुन लाग्छ, नहुनेलाई लाग्दैन। त्यो भएर छिमेकी देशको गाडी र छ नि निजी प्रयोजनको गाडीले भाडाको काम नेपालमा गर्नु पाउँदैन यातायात ऐन अनुसार। दोस्रो नम्बर। तेस्रो नम्बर आयु। तपाईँको आयु मैले तोक्नु मिल्छ?
त्यो त कसैले गर्न सक्दैन नि।
त यहाँ चाहिँ अहिले पोस्ट कार्डमा छ नि टक्क छ नि, हामी यहाँ संवाद गरिरहेछ, बहस गरिरहेछ, उति छ नि तपाईँको यो दमको ऊ पारी छ नि, त्यो दमको के भन्छ नि त्यो के यता छ नि के डिपार्टमेन्ट भन्ने, गोर्खा डिपार्टमेन्ट।
हजुर। गोर्खा डिपार्टमेन्ट। हजुर।
गोर्खा डिपार्टमेन्ट पुग्दाखेरि छ नि प्रीति राणा त कहाँ गयो कहाँ गयो भन्ने छ नि, हुन्छ हुँदैन? हो कि भन्नु न। फेरि सान प्रधानले ए आयु तोक्यो भनेर होइन, भावी र भगवान्ले के लेखेछ त्यो भोग्नुपर्छ।
होइन? तर हामीले हिँड्दाखेरि छ नि के छ भनेर हेर्नुपर्छ नि त।
त्यो त पर्छ।
पर्छ पर्दैन?
पर्छ।
हो, त्यो भएर छ नि यहाँ छ नि सेतो, रातो, पहेँलो, हरियो, निलो, कालो।
हजुर।
यातायात ऐनमा चाहिँ कालोले के गर्ने, रातोले के गर्ने, सेतोले के गर्ने, हरियोले के गर्ने, निलोले के गर्ने, पहेँलोले के गर्ने भन्ने त दिएछ त क्याटेगोरी एनमा। अनि हरियो र छ नि कालो प्लेटलाई चाहिँ सौताको व्यवहार जस्तो आयो रे 20 वर्ष आयो, तेरीमा भाते हो आयो भन्ने थाहा छ तिमीहरूलाई? तिमीहरूलाई लुट्न मात्रै थाहा छ, यातायातको माफिया बन्नु मात्रै थाहा छ, बुझ्नुभयो त? हो, यो चिजले छ नि तपाईँले सोच्नुहोस् त भित्रदेखि कति पीडामा रहेछौँ भन्ने।
हजुर।
हामी सियोको टुप्पामा छ नि स्ट्रिङ बटारेर छ नि कहाँ के हुन्छु भनेर छ नि चारैतिरको चाहिँ टचर बोकेर अनि दुर्घटना चालकले निम्ताएको ती टचर दिने र ती बाटोमा उभ्नेले छ नि दुर्घटना गरायो क्या।
होइन, अब रोड अगाडि आएको मान्छे त
अनि झाडीमा बस्छ सिसी क्यामेरा लिएर झाडीमा सुटिङै जस्तो क्या। अनि एउटालाई उतातिर राख्छ 500 मिटर पर, एउटाले यता 500 मिटर तर, अनि यहाँ सिसी क्यामेरा राखेर अनि उहाँ चाहिँ हत्र हत्र बाटोमा यसरी निस्केर कुदेर निस्किन्छ। अनि गाडीले छ नि अनि सल्युट गरिदिनु पर्ने उहाँहरूलाई ठक्कर दिइहाल्छ नि। विचार गर्नु त।
होइन, अब रोड अगाडि आएको त देख्नु पर्यो नि त चालकले पनि।
अनि रोडमा भनेर चाहिँ नि मान्छे हिँड्ने हो त रोडमा भने बाटोमा हिँड्ने हो नि त मान्छे, रोडमा त गाडी कुद्ने हो। अनि हामी चाहिँ 9 घुम्तीतिर छ नि 7 घुम्ती हामी छ नि पाइलट भन्दा पनि महापाइलट भएर चाहिँ चालकले चाहिँ मेची महाकाली हिमाल पहाड तराई कोही छैन पराई भन्दै छ नि दाल चामल नुन हरेक चिज बोकेर लानुपर्ने होइन, मेचीको मान्छे महाकाली पुगाउनु पर्ने, महाकालीको छ नि मेची पुगाउनु पर्ने, अनि लामा लस्कर छ नि अरूलाई नै छ नि बाटोभरि खुवाएर टेन्डर महानगरपालिका र इटरीमा छ नि 113 रुपियाँ तिर्नुपर्ने, धरानमा 120 रुपियाँ तिर्नुपर्ने, अनि बाटोभरि फेरि यो टोलेहरू टोलेहरू टोले भने चाहिँ भत्ता खाने क्या, टोले टोले
हजुर। हजुर। टोले भन्नाले कसरी भत्ता खान्छन् उनीहरूले चाहिँ?
गाडीसँग जाने माग्ने खाने, साँझमा गएर अनि दिने दादा भत्ता।
त्यो त चालकले होसमा पुऱ्याउनु पर्यो नि त, चालकले नदिनु पर्यो नि त त्यो त, होइन त?
नदिनु पऱ्यो भने किन छ नि ओर्छन् उनीहरू होइन। त्यो त अब हामी प्रशासन लिएर जान्छौँ नि त, यहाँ चाहिँ कोही बोलेन, त्यो भएर सानो प्रशासन बोलिरह नि त।
हजुर।
11 जनाले सहयोग गरेर
हजुर।
ट्याक्सीमा किच्याएर मारेर बसमा कुटेका यिनीहरूलाई त सहयोग गर्दै हामी हिरासतमा कतिजना जान्छौँ। अब यो पैसा उठाउँछ नि 113 रुपियाँ किन उठाएको? हामीले इजाजत पत्र भन्नेमा चाहिँ नि हामीले रोड जब किनेर हिँडिसकेपछि बाटोभरि किन पैसा तिर्ने?
हजुर।
स्थानीय सरकार र महानगरपालिका उपमहानगरपालिका गाउँपालिका बनाएको के गाडीमा पैसा तिर्नलाई बनायो मेयर उपाध्यक्ष कति पीडा हेर्नु त। अनि आफूलाई भोलि स्टिङ छोडेर गाडी ग्यारेजमा राख्ने बेलामा खल्तीमा छ नि 10 रुपियाँ पनि हुँदैन। अनि मेरो बुढी भोकै बस्दैन, मेरो छोराछोरी पढ्नु पर्दैन। अनि भोलि केही अचानक छ नि मिसनरी चिज दुर्घटना भएर घटना भइसकेपछि जेलखाना बस्नुपर्ने, अनि श्रीमती चाहिँ छ नि बच्चा चेपेर दुध खुवाउँदैछ नि, यी लुट नेता र छ नि कानुन बिकुवा छ नि अधिवक्ताहरूलाई छ नि गुहारेर छ नि पैसा सिद्ध्याउनु पर्ने, सेक्युरिटी दिनु पर्दैन। दुर्घटना भयो भने छ नि चालकलाई छ नि मृत्यु भए 25 लाख गर भनेछौँ, कमसेकम अभिभावक गुमाएर गए पनि ती 25 लाख र छ नि स्वास्थ्य शिक्षा होइन रोजगारको व्यवस्था, श्रीमतीले रोजगारको व्यवस्था गरेर अनि तपाईँको छ नि छोराछोरीले चाहिँ नि शिक्षाको सरकारले वातावरण गर्यो भने हामी यसरी कराउनु पर्दैनौँ नि। अनि विदेशमा रहेका कति छ नि छोराछोरी टुरो भएको छ, विदेशमा छ नि बाक्सामा आएका छन् हाम्रा चालकहरू, कति व्यवसाय छोडेर गएर छ नि उहाँबाट छ नि तपाईँको छ नि फ्रिजमा छ नि बरफ भएर बसेको छ लास।
हो।
हो, उनीहरूको श्रीमती उनीहरूको बालबच्चा विदेश रहेका छन् नि स्वास्थ्य शिक्षादेखि उहाँहरूको गराउनु पर्दैन। हो, यो चिजहरूको माग, यो माग हो, आयु नतोक्नुहोस् भनेर। अनि अर्को यहाँ बिग यत्रो बाक्सा छ नि, हामीले भारी बोक्दा चाहिँ ओभरलोड भन्छ, दुई पाङ्ग्रेमा चाहिँ तपाईँको बङ्गलादेश र चाहिँ कता कताको चाहिँ विदेशी एप्स ल्याएर पुरै नेपालको रिमिटेन्स लिएर गएको छ।
हजुर।
र विदेशी एपमा पनि हामीले के भनेको छौँ भने पठाउमा हिजो मुद्दा पनि पर्यो, उच्च अदालतबाट हामीले जितेका पनि छौँ मुद्दा होइन, परमादेश जितेका छौँ। परमादेशले छ नि ल तिमीहरू त्यहाँ जाने छोटे राजाहरू छ नि छिटो ऐन संशोधन गर भनेछ नि त, अनि ऐन संशोधन छोडेर त्यो पठाउको एप्समा हेर्नु खोलेर बङ्गलादेशको झन्डा यसरी फरफराउँछ, बङ्गलादेशी भाषा बोल्छ। अनि मेरो नेपाल रहेछ नि, मेरो नेपालको झन्डाको अपमान होइन? मेरो देशले एउटा एप्स पनि बनाउन नसक्ने, सरकारलाई एप्स गर, त्यो जुन विदेशी एप्सलाई दिने भन्दा हामी धेरै दिन्छौँ। अनि यहाँ त हेर्दा हेर्दा हिजो छ नि 57 एप्ससँग छ नि 27 जना ऊ अधिवक्तासँग हामीले चाहिँ मुद्दा गऱ्यौँ, हामीले चाडा अधिवक्ता लिएर गएको थियौँ। फेरि अब अहिले वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ, मनिष श्रेष्ठ अधिवक्ताज्यू, स्वागत नेपाल अधिवक्ताज्यू, उहाँहरूलाई लिँदै फेरि कानुनी रूपमा जान्छौँ, हामी सडकमा जान्छौँ। छिमेकी देशको गाडीले भाडाको काम गर्यो भने अब हामी बाटोमा सुत्छौँ। ट्रक व्यवसायी, बस व्यवसायी, कालो प्लेटका छन् चालक र छ नि व्यवसायीलाई लिएर सानो पूर्व जाने अब रोडमा सुत्छ। यदि मेरो मरे स्वरोजगार व्यवसायी चालक ढुङ्गाले किच्चा किच, तपाईँको होइन हामीको भन्नु न भने हामी तपाईँ भन्ने होइन, म अंश लिन हिँडे होइन, म यातायातको माफिया बन्न हिँडे होइन, यातायातको चाहिँ निष्पक्ष छ नि बलभद्र कुँवर र अमरसिंह थापा भएर छ नि यातायातका चालक मजदुर र छ नि व्यवसायीलाई छ नि साथ दिन्छु भनेर यो ज्यान बलिदान दिनु परोस्, यो मेरो ज्यान छ नि राज्यले छ नि मलाई यो देशबाट छ नि माटोमा मिलाइयोस् र जो मान्दैन चालक उनीहरूले गाडी चलाएर मलाई मारोस्, तर यी 11 बुँदे माग लिएरै छोड्छु।
तपाईँको गाडीमा तपाईँ मर्नको लागि पनि तयार हुनुहुन्छ भनेपछि
मर्न होइन, म कहिले मर्दैन,
अनि?
म भोलि नरहे पनि यातायातका पेसा र छन् यातायात चालक मजदुरले गर्व गरून् कि हाम्रो पनि यस्तो अभिभावक थियो यातायातमा, दिएछु, सेवा गरेछु।
हजुर।
11 जना लगायत कोरोनामा भक्तपुर ललितपुर कोरोनाले जब थुनेर बसेको बेलामा छ नि चामल दाल नुन तेल लगेर छ नि खुवाएको छु।
हजुर।
म यहाँ छ नि सेलिब्रेटी गर्दिनँ, सत्यता बोल्छु, सत्यको मात्रै कुरा गर्छु क्या। मेरा पुर्खाले हिजो छ नि भनेको छ त गलत र छ नि नगर।
हजुर।
म बुद्धिज्म र बुद्ध धर्मको आस्थामा रहिरहँदाखेरि कसैलाई नढाँट्नु, कसैलाई नठग्नु र सबसे ठुलो कुरो धैर्यता न ठुलो हो भने जो म यातायातको माग मुद्दा भन्दा म बाहिर गएको छुइनँ र केही गरिबी र छ नि केही राष्ट्र बैङ्कको कुनीतिले छ नि हिजो महाअभियानमा पनि साथ दिएर गएका थिएँ होइन। एकलवादी र छ नि घोचपेटले छ नि न्याय पाउँदैन। सिङ्गो मेची महाकालीका सबैलाई चाहिँ तपाईँलाई मैले भने नि त हामीमा जानुपर्छ।
हजुर।
भोलि तपाईँ स्कुटी चलाउँछ, भोलि तपाईँ चाहिँ गाडी चलाउनुहुन्छ, भोलि तपाईँ चाहिँ पाइलट बन्नु सक्नुहुन्छ। तपाईँ पनि चालक हो क्या, नारी महिला होइन,
हो।
बुझ्नुभयो त? सिप र क्षमताले छ नि वर्गीकरण गर्दैन।
हजुर।
यहाँ हामी जात भनेको दुई जाति छौँ, महिला र पुरुष। क्षमता र हिम्मत सबैलाई दिएको छ। हामी भगवानको आस्था र तिते पाते र छ नि भुइँ पुजेर छ नि केही चिजलाई छ नि आत्माले साक्षी माग्दाखेरि छ नि मेरो देश नेपाल बचाउन यति गर्वका कुराहरू गरेर गइरहँदाखेरि मेरो पनि टिक्का टिप्पणी गर्छ, तैँले यो गर्यो त्यो गर्यो। म नेपाल हाँसेको हेर्न चाहन्छु।
हजुर।
हामी नेपालीलाई लिएर छ नि सगरमाथा र कञ्चनजङ्घामा छ नि चन्द्र सूर्यको झन्डा फरफराउन चाहन्छु। नेपालको झन्डा फरर पार्टीको झन्डा बाई बाई भनेर चाहिँ पूर्वजन त्यतिखेर भनेछ।
सानो पूर्व छाने चाहिँ अहिलेसम्म पार्टीमा लाग्नु भएको छ कि छैन?
के हो पार्टी भने?
दल हुन्छ नि, एमाले, काङ्ग्रेस
कस्तो दल भने? के धान रोप्ने बेलामा त दल दल परेको माटोलाई दल भने?
होइन, उनीहरूको सङ्गठन छ।
छ या कहाँ भने? के हो दल भने?
तपाईँले देख्नु भएको छैन केपी ओली, प्रचण्ड, शेरबहादुर देवालको पार्टी?
त्यस्ता छनि कता कता कुहेको राले सिँगानेहरूको कुरा गरेर हुन्छ भने?
तपाईँ अहिलेसम्म बस्नु भएको छैन।
नेपाली जनता रुइबस्या बेलामा यस्तो कुरा नगर्नुहोस्। देशभन्दा माथि यिनीहरू देशभन्दा माथि भए, कम्बोडियामा पैसा राखे, गरिबको छोरा जाने। तपाईँले नाम लिएको, म त नाम लिनु पनि सक्दिनँ, म चाहन्न पनि, किनभने तपाईँको यो दम्मको छ नि छेउमा हिजो राई र लिम्बू र छ नि मगर घरमा एक एक गिलास छ नि चुस्की लाएर हिँड्थ्यो, त्यो के के एक एक गिलास चुस्कीले छ नि पेट्टै सिद्धाइदियो।
हजुर। पार्टीको नेताले।
पत्रकार थाहा रहन्छ के सिद्धियो थाहा छैन तपाईँले नाम लिएको मान्छेको। अनि अहिले उहाँको हेर्नु त, कम्बोडियामा पैसा होइन, दुबईमा के के, अनि यी नेपालमै घरमै छ नि कति पैसा जलेको देखियो।
हजुर। अस्ति जेनजी आन्दोलनमा देखियो नि, त्यो कहाँबाट आयो जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ तपाईँलाई थाहा होला, मलाई थाहा छैन।
नै, मैले त तपाईँलाई सोधेको।
होइन, मलाई थाहा छैन। म भने नेपाल हाँसेको हेर्न चाहन्छु भनेर हिँडेको छु होइन।
हजुर।
ठगे जुठे भ्रष्टहरूलाई छ नि खोज्दै हिँडिराखेको छु। म गलत छु भने मलाई छ नि सजाय म भोग्नु तयार छु होइन।
आन्दोलनको बेला, हजुर हो, आन्दोलनको बेला म नेपाल हाँसेको हेर्न चाहन्छु भन्दै बालेन शाहले लिड गरेको पनि भन्छ नि जेनजी आन्दोलनलाई।
हेत्तेरका छ नि त्यो व्यक्तिको जय जयकार नगरिदिनुहोस्।
अनि सिंहदरबार जल्यो।
हेर्नुहोस्, जस्तो म त्यस्तै हो।
हजुर हो,
जसको विचार राम्रो छ, देशप्रति वफादार छ, उनीहरूलाई छ नि हामीले छ नि काँध थापिदिउँ।
हजुर।
तपाईँले छ नि अहिले जुन तपाईँले नाम लिइरहेका तिनजना एकै ठाउँ छन्, जनता वाहवा छन्, वाहवा छन्।
उस्तै छन्। हजुर।
उहाँलाई छ नि आमाको टाउकोमा देब्रे हात राखेर आफ्नो छातीमा छ नि दाहिने हात यसरी आफ्नो छातीमा राखेर जनताको हितको लागि छ नि एमसिसी पास हुन दिन्न, भोट हामीलाई दिनुहोस् भनेर त्यो भन्नुहोस् त ल,
हजुर। त्यो भन्न सक्दैनन् उनीहरूले।
कसरी सक्छ?
किन सक्दैन?
ल्याएर हाप्स गरेछ अनि चाहिँ पाड फोडेर छ नि युरेनियम, कपर, रुबी, युथेनियम होइन, सुन चाँदी फलाम खानेहरू छ नि लिएर जानु खोजेछ।
हजुर।
अनि यहाँ छ नि उनीहरूले छ नि ल ल ल ल यो चाहिँ भनिदिनु पत्रकारज्यू, तपाईँको यो छ नि एफडिसी मार्फत होइन, एफडिसी च्यानल मार्फत उहाँहरूलाई तपाईँले जसरी मलाई चाहिँ पोस्ट कार्डमा बोलाउनु भयो, उहाँ त यहाँसम्म आउनु नसक्ला।
हजुर। हजुर।
तपाईँले क्यामेरै बोकेर आमाको देब्रे हात टाउकोमा राखेर आफ्नो हात छातीमा यसरी यसरी छ नि, आमा यो हो होइन, र आफ्नो यो छातीमा राखेर एमसिसी हामी पास हुन दिन्न, एमसिसी छ नि नेपाली जनता र नेपालको हितको लागि छ नि घातक हो, भोलि यसले चाहिँ सोमालिया र हाइटी र सुडान बन्छ, त्यो भएर नेपाल जनताप्रति हामी छ नि वफादार भएर छ नि एमसिसी हामी पास गर्दैनौँ भन्नुहोस्।
हजुर। हजुर।
सबै नेपालको भोट म आफै गएर मागेर छ नि हालिदिन्छु।
भनेपछि सक्दै सक्दैन उनीहरूले।
अब सक्छ सक्दैन थाहा भएन त्यो तपाईँले गएर गरिदिनुहोस् भने।
हुन्छ।
यहाँ छ नि नातावाद, कृपावाद, अनि लामपसारवाद, च्याप्लोसोवाद,
हजुर। यो लामपसारवाद भनेको चाहिँ के हो?
तपाईँलाई गएर चाहिँ उसले पऱ्यो खुट्टा ढोक्ने होइन,
नाटक गर्ने, ढोङ गर्ने।
गएर लामपसार परेर अनि छिटो मलाई मन्त्री पद खाउँ, प्रधानमन्त्री खाउँ
भनेपछि पदको लोभमा छन् सबैजना।
हो। त्यो भएर छ नि मलाई त पदको लोभ छैन, किन म पद खाने? म जनतालाई सेवा गर्नु सकेको छैन, यातायातका मागहरू छ नि।
तपाईँ पनि त फेरि संयोग।
हिजो चाहिँ 4 महिना थियो रोड पर्मिट इजाजत पत्रमा, 6 महिना त गरेर देखाइदिएँ।
हजुर।
ट्याक्सीमा चाहिँ नि 14 रुपियाँ फ्ल्याट डाउन थियो, 50 रुपियाँ बनाएँ।
हजुर।
भन्छ नीतिको चाहिँ नि ऊ दिएर हामी नेपाली जनता यति स्वाभिमानी र यति इमान्दार छ नि, यति मनकारी छ नि, यति सहयोगी भावमा छौँ नि, बुझ्नु र चाहिँ बुझाउनु नसकेकोमा छ नि दुविधामा छ नि। जहिले गरिबकै टाउको टेकेर यी लुटे यी भ्रष्टेहरू नै छ नि, एक प्लेट मासु रक्सी खुवाएरै चाहिँ जनताको स्वस्तिक चिन्ह लुटेर मन्त्री र सांसद र चाहिँ प्रधानमन्त्री राष्ट्रपति हुन जाने निष्पक्ष छु, म खाँदिनँ। जबसम्म माग पुरा हुँदैन, जबसम्म भ्रष्टहरूलाई चाहिँ ठेगान लाउन सक्दैन, तबसम्म म चाहिँ सांसद पनि हुँदैन, म मन्त्री पनि खाँदिनँ क्या।
भर्खरै कुरा पनि आएको छ रवि लामिछाने र बालेन शाहको पार्टीमा चाहिँ महिलाहरूलाई चाहिँ ठाउँै दिएको छैन भन्ने पनि जेनजी अभियन्ताहरूले भनिरहेछ।
त्यो तपाईँले चिन्नुहुन्छ होला, म चिन्दिनँ भने म कसैलाई चिन्दिनँ म भने।
उहाँलाई चिन्नु हुँदैन, बालेन र रवि चिन्नु हुँदैन।
ए तेरका लुटे ठगे भ्रष्टको कुरा गरेर हुन्छ भने गरेर अब तपाईँले नाम लिनुभयो, तपाईँले चिन्यो होला, म त चिने होइन।
तपाईँलाई हर्क साम्पाङ कस्तो लाग्छ?
सानो कुरो छ।
हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई, धरानको मेयर?
धरानको मेयर हर्क साम्पाङ तपाईँले पनि नजिकैबाट देखिरहनु भयो नि, हिजो नि अख्तियारी बोकेर अख्तियारी छ नि, भ्रष्टहरूको छ नि, खबरदारी गर्दाखेरि कति दुःख पाएको थियो।
हजुर। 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 हर्क साम्पाङले दुःख पाए।
अनि हिजो भानुचोकमा एउटा स्पिकर मात्रै लिएर छ नि कस्तो कस्तो छ नि उहाँले छ नि योगदान गरेको थियो।
हजुर।
अनि गिट्टी कुटेर होइन अकबरे खोर्सानी र छ नि सयपत्री फुलहरू रोपेर छ नि आफ्नो देश छ नि राम्रो बनाऊ भनेर चाहिँ डाँडा काँडामा चाहिँ सयपत्री फुल रोपे।
हजुर। हो।
बुझ्नुभयो त?
भोलि हर्क साम्पाङले देश बनाउला?
तपाईँलाई कस्तो लाग्छ?
होइन, मैले त तपाईँलाई सोधिरहेको छु।
विचार लिएर चाहिँ जनताको अधिकार दिनेलाई चाहिँ हामी महामहिम भनेर चाहिँ सल्युट गर्छौँ होइन है।
तर उहाँलाई अब कतिले त धेरै बोले भन्छ नि त।
व्यक्ति म जय जयकार गर्दिनँ।
हजुर।
तपाईँले देखिरहेको छ त, हर्क साम्पाङले पार्क बनाएको छ, हर्क साम्पाङले सर्दुको चाहिँ पाइप बोकेर छ नि कति दुःखले चाहिँ नि हिल्याम्मे भएर छ नि आम जनतालाई चाहिँ नि शुद्ध पानी खुवाएको छ।
हजुर।
योभन्दा गर्नुपर्ने के? राम्रो नराम्रो त मैले भन्दा तपाईँलाई बढी थाहा छ त। तर व्यक्तिको म नाम उच्चारण र व्यक्ति जय जयकार गर्दिनँ, विचार जसको ठुलो छ उसलाई साथ दिन्छु। बुझ्नुभयो त?
हर्क साम्पाङको विचार तपाईँलाई मनपर्छ त्यसो भए?
राष्ट्र बुझ्नुभयो, उहाँको विचारलाई म साथ दिन्छु, साथ दिन्छु म। तर अहिलेसम्म भेट भएको छैन। हिजो म यसो छ भने बाटो परेर जाँदाखेरि सचिवालयमा गएँ, सचिवालय टिमसँग संवाद भए।
हजुर।
हो, वास्तवमा चाहिँ नेपाल आमा रोइरहेको बेलामा छ नि अजुलीमा माटो बोक्दाखेरि त्यो माटोको भोलि छ नि आम नेपाली जनताले चाहिँ न्याय पाउन् त्यो माटोलाई साक्षी राखेर तितेपाते र भुइँ पुज्यो भने नि ती अजुलीमा रहेको माटो छ नि भुइँ पुजे हो क्या। त्यो भएर छ नि भोलि यसको छ नि अपमान नहोस् भनेर छ नि हिजो गएर मेरो फेसबुकमा हालेको पनि रहेछ।
हजुर।
यातायात भण्डाफोर अभियानका सानो पूर्व छाने हाम्रो सचिवालयमा आएर छ नि होइन भलाकुसारी गर्नुभयो भने म दुई हात जोडेर छ नि सेवा सेवारो ताँसीदेले मिझोर झोरले सिमिङपा जोजोलपा प्रणाम गोड लैकै नमस्कार भन्दैछ नि।
हजुर। हजुर हजुर।
हामी नेपाली सद्भावमा मेची महाकाली हिमाल पहाड तराई कोही छैन पराई भन्ने छ नि सद्भाव लिएर छ नि हामी अगाडि बढौँ, नेपालीपन जोगाउँ। यहाँ जातीय धर्मीय युद्ध जुन गर्नु खोजेछ यिनीहरूको छ नि चोर अम्लाले आँखा फुटाएर छ नि हामी नेपालीको चाहिँ सद्भाव बचाउँ न।
हजुर।
कसो प्रीति राणाजी भन्नुहोस् त,
त्यो जनतालाई सोध्ने कुरा भयो।
किन मैले तपाईँलाई सोधिरहेको छु, तपाईँले चाहिँ जनता कहाँ लाने हो नि त, बुझ्नुभयो त?
हजुर।
चौथो अङ्गको मिडिया जनताप्रति र चाहिँ देशप्रतिको वफादार हुनुपर्छ। चौथो अङ्गको मिडिया हो नि त।
तपाईँ मार्फत जाने हो नि त हाम्रो मिडियाबाट।
म मार्फत किनभने मैले यहाँ गर्दै तपाईँले अब कता कता पठाउने पठाउनुहोस्, जनताले सुझाव कसरी दिन्छ र नेपालीपन झल्काउँ होइन।
हजुर।
यहाँ ठगे जुठे लुटेहरूले छ नि भ्रष्टहरूले सिद्ध्याए, यो आवाज हो नि त।
हजुर।
यातायातमा धेरै करप्सन छ, मैले अघि नै भने।
हजुर।
अनि खालि अरूको देशको जय जयकार गर्ने, अरूको नाम लिने। अनि मैले भनेको पनि छु, माओको सिद्धान्त लिएर छ नि देश मास्ने काम गर्यो, लेनिनको विचारले आम गरिबी जनतालाई छ नि तपाईँको लिलाम गर्ने काम गर्यो, के घर जग्गा र मान्छेलाई धरी झुन्डिएर बिख खाने बाध्य बनाए। प्रेम आचार्य जस्तालाई चाहिँ नि पेट्रोल छिट्न छ नि बाध्य बनायो। अनि माओले मास्ने काम गरेन, सेतुङले सिद्ध्याउने काम गरेन, लेनिनले लिलाम गर्ने काम गरेन। उनीहरूको देशको छ नि सच्चा लेनिन भए, चाइनाको छ नि सच्चा माओ भए। सायद मलाई लाग्छ सेतुङ पनि चाइनातिरकै होला होइन।
हजुर।
सेतुङले पनि राम्रो जनताप्रति वफादार भएर छ नि सेतुङ भन्ने नाम राख्ने उ गरे। तर यिनीहरूका नाम यहाँ भजाएर उनीहरूका अनुहार देखाएर सर्वै सर्जा छन् यहाँ जनता झुन्डिने र झुन्डिने छ नि मर्न बाध्य बनाए।
फाइदा लुटे।
फाइदा लिन त मलाई थाहा छैन भन्ने चाहिँ हामी नेपालीले चाहिँ नि हाम्रै विचार लिउँ।
हजुर।
जस्तो हर्क साम्पाङजीको नाम ल्याउनु भयो, हर्क साम्पाङले जस्तो श्रम दान गरौँ, अनि यहाँ चाहिँ तपाईँहरूमा पनि गफे भइरहेछ क्या होइन।
हजुर।
कमसेकम हामी पनि भारी बोक्न गए, खेतमा कुटो कोदालो चलाएर। अहिले म पनि छ नि कोही आपत परेन चाहिँ गाडीमा चढाएर लानु पाए, हो यसरी श्रम गरौँ न। तर ती श्रम गर्दाखेरि कतैको बाधा अर्चना नहोस्।
हजुर।
जस्तो श्रम हर्क साम्पाङज्यूले गरेछ, भोलि छिमेकी देशको छ नि गोलभेडा आलु कोपी विषादित मिसिएका छ नि कृषिजन्य वस्तु यहाँ भने नाका कट्नु दिनु हुँदैन होइन। छिमेकी देशको चाहिँ के के मिसाएको पाउडर दुध छ नि नेपालमा आएर चाहिँ नि बेच्न चाहिँ दिनु हुँदैन।
हजुर।
नेपालको चाहिँ गाई र भैँसीको दुध शुद्ध दुध बेच्नु पर्यो। हिजो हाम्रा हजुरबा हजुरआमाले मानसुको घिउ खायो होइन, मानसुको घिउ खाएर पनि सुर्के थैलीमा चाहिँ नि पैसा कता कता घुसार्थ्यो क्या, बैङ्क वित्तीय फाइनेन्स सकेर केही पनि चाहिन्थेन। अनि सबै लुटे होइन, यी लुटेहरूलाई चाहिँ ठेक नगर्ने, अनि यी ठगेहरूलाई छोडिदिनु पर्ने जनतालाई रुवाएर।
तपाईँलाई के लाग्छ अब निर्वाचन हुन्छ जस्तो लाग्छ कि लाग्दैन फागुन 21 गते?
तपाईँले गएर देला भोट, म त चाहिँ नि बहिष्कार हो।
तपाईँ भोट दिनु हुँदैन अबको फागुन 21 को चुनावमा?
किन दिनु भने ठगे लुटे जुठे भ्रष्टेलाई चाहिँ किन भोट दिनु भने?
हर्क साम्पाङ आयो भने दिनुहुन्छ कि हुँदैन? हर्क साम्पाङ आयो भने चाहिँ दिनुहुन्छ कि हुँदैन?
त्यो त छ नि मेरो मनमा छ त।
भोट चाहिँ दिनु हुँदैन फेरि? भोट चाहिँ नदिनु हुने?
किन सबै तपाईँले देखाइदिनु पर्ने? मतपत्र र भोटर लिस्ट यहाँ भयो, तपाईँको अगाडि छ नि म स्वस्तिक चिन्ह हानेर देखाइदिन्थेँ। किन भन्नु अहिले?
भनेपछि आज तपाईँ खुलाउन चाहनु हुँदैन?
किन खुलाउनु भने?
आम जनता जान्न चाहन्छ होला नि त।
स्वाभिमानी नेपालको झन्डा बोकेर आऊ, भोलि चाहिँ त्यो परिस्थिति होइन चुनाव हुन्छ,
तपाईँलाई हुन्छ जस्तो लाग्दैन?
फागुन 21 चुनाव हुन्छ।
होइन, मैले त तपाईँलाई सोधिरहेको छु, हुन्छ कि हुँदैन?
भने पत्रकारलाई थाहा हुन्छ क्या, तपाईँलाई चाहिँ फोन आएन कतैबाट।
मलाई त आएको छैन।
अनि जनता रोएर बिग डोरी बोकेर हिँडिरहेछ, चुनावको कुरा गरिरह।
हुँदैन भनेपछि।
पास्टरहरू छन् ठाउँ ठाउँ, पास्टरहरूलाई बढुवा दिएको तपाईँले, बेगर भेवाको फ्री टिकट फ्री भिसा भन्ने, फेरि गइरहेको छ उता इन्डियातिर, प्रचण्ड पथ भन्ने अनि नाकबाट चाहिँ कोट्याउनु नजान्ने कुने कि के भन्ने, बेगर ढेवाके फेरि टिकट फेरि भिसा भन्ने पास्टरहरू फेरि गएको छ जुन चाहिँ मधेस प्रदेशमा छ नि निकै ठुल्ठुलो भाषण गर्नु। अनि यी पास्टरहरूले छ नि लामपसार परेर छ नि गरिब जनतालाई नहेरेर छ नि मर्न बाध्य बनाएर फेरि छ नि त्यहाँ छ नि बेगर ढेवाको अब के भन्ने हो, प्लेनमा चढाके सिधै खाडी र छ नि युरोप पहुँचा देवे भन्छ। अब बिस्तारीमा अब पहिले त एजेन्डा राखे बेगर ढेवाके फेरि टिकट फेरि भिसा, अब त प्लेनमा चढाके फुत्तै वा ओइज खाडी र युरोप पहुँचा देवे भनेर एजेन्डा राखेर हिँड्छ पास्टरहरूले। एक नम्बर पास्टर श्रीमतीलाई चाहिँ शिवलिङ्ग ढोक्न पठाउँछन्, आफू चाहिँ पास्टर गरेर चाहिँ जनतालाई चाहिँ गएर बेगर भैया ढेवाके फ्री टिकट फ्री भिसा भन्छन्। तोरा प्लेनमा एक बार छ नि साउदी के जमा मस्जिद वही जब पहुँचा देवे निमन जग्गा काम करिए ढेवा नै लगतै भनेर भन्छन्। यस्ता पास्टरहरू कुरा गरे हुन्छ? लामा लस्कर हुन गइसके। त्यो भएर छ नि नीतिले छ नि जनता बचाऊ, जनतै रहेन भने देश के रहन्छ, देशै रहेन भने जनता कहाँ रहन्छ? त्यही भएर मैले भन्छु नि म नरहे केही फरक पर्दैन, मेरो देश नेपाल रहिरहनुपर्छ भनेर सोचौँ त, कल्पना गरौँ त। हिजो जिजु आमा हजुरबाहरूले गरेका छ नि मानस सुखको भेट्छौँ अहिले हामीले। प्रीति राणाजी, राणा मगर छ नि मगरको संस्कृति पहिलो स्थानमै हो, तर मगरले चाहिँ के गरेर मूल्याङ्कन गर्नुहोस्, बुझ्नुभयो त?
हजुर।
42 लाख 43 लाखको हाराहारीमा हामी 1496 जना मगरका थर छौँ र मगरको लिपि र हाम्रो चाहिँ मैले अघि नै भने कुल र छ नि अब पितृलाई छ नि पितृदोष हटाएर छ नि कुललाई छ नि अब मनाउने हो कि भनेर यो पनि कार्यक्रम हामीले अब माघमा 24 बजी गर्दै थियो, अब फागुनमा हामीले गर्छौँ।
हजुर। हजुर।
जता पनि कोल्ट्यो बुवा आमा त्यसपछि पैसा, अब त्यो नभए केही पनि हुँदो रहेछ। अब पहिलो त पैसै उठ्छ चाहिँदो रहेछ, पैसा पनि बुवा आमाले लगेर दिनु, ओहो मेरो छोरा मेरो छोरी कति राम्रो छ भने गाउँभरि बखान हुन्छ। जहाँ पैसा दिनु छोडे नि ए त्यो त छ नि एक नम्बरको फटा, ए कामै लागेन।
आफ्नै छोराछोरीलाई गाली गर्छ।
भोलि तपाईँले पनि भन्छ क्या भने तपाईँको चाहिँ छोराछोरी हुँदैन र? हुन्छ नि।
हुन्छ।
अनि भोलि तपाईँले पनि त्यही भन्छ क्या,
तपाईँको छोराछोरीले?
मेरो छोराछोरी किन म आफै छ नि स्वाभिमानी भनेर मैले ज्यानै देशलाई दिइसकेको छ। छोरा पाए बुहारीको धनी, छोरी पाए ज्वाइँको धनी, होइन? एउटा उदाहरण दिएको।
हजुर।
जस्तो मैले बुवा आमालाई छ नि गएर मजाले मिठो गुलियो र पैसा दिनु, मेरो छोरा कति राम्रो, जहाँ दिनु छोड्नु अनि त्यो गाउँभरि टिका टिप्पणी दिनु, गाउँभरि टिका टिप्पणी क्या। हामीले संस्कारै छ नि उल्टो लिएछौँ क्या, बुझ्नुभयो त?
हजुर।
त्यो भएर हामी मरेकालाई होइन बाँचेकालाई साथ दिउँ। बुढौली काठ छ नि काटेर छ नि जनतालाई छ नि दिउँ। मलेसियन काठ होइन, यहाँ जडीबुटी पर्यटकीय स्थल यस्तो छ नि सौन्दर्य भएको होइन, प्राकृतिकले भरेको।
हजुर।
तपाईँले कति चटक्क छ नि कति राम्रो देख्छु क्या म, तर मेरो त छ नि बहिनी र छोरी हो नि त। देशप्रति यस्तो वफादार हुनु, प्रीति राणा मगर नडराउनु भनेर चाहिँ हौसला मैले दिनु पऱ्यो नि त, होइन?
हजुर।
अधिकार त जम्मैको बराबर हो, हो यही।
हजुर।
अनि चुनाव के गरेर के फाइदा चुनाव गरेर? चाहिँदैन चुनाव। जनता बचाएर देखाऊ, नातावाद कृपावाद छ नि परै राख, यातायातका 11 बुँदे माग देऊ।
यो 11 बुँदे माग चाहिँ कहिलेसम्म पुरा हुन्छ जस्तो लाग्छ तपाईँलाई?
बुझ्नु कहिले भनेर छ नि व्यवसाय र छ नि चालकले साथ दिनु पर्यो, होइन? म रोडमा सुत्न तयार छु,
अहिलेको परिदृश्य हेर्दाखेरि साथ दिने दिला जस्तो छन् कि छैन?
होइन? अब नदिएर हुन्छन्, टडकमा झुन्डिनुपर्छ, बसको छ नि यसरी हात झुन्डाउन्डामा गएर अब झुन्डेर मर्नुपर्छ।
दिनै पर्यो।
सबै छ नि छिमेकी देशको गाडीले चाहिँ भाडा काम लमलम खाइसकेको छ, बाटोभरि चाहिँ वेस्ट बङ्गाल बिहार उता युपी भनेर चाहिँ नि जम्मै टिपिदिन्छन्, होइन? यहाँबाट चाहिँ सोलु सल्लेरीसम्म चाहिँ उहाँ 55 टन बोकेर जान्छन्। अनि यहाँ फेरि नेपाली ट्रकले फेरि के गर्छन् भने जसको पावर पुग्छ उसले छ नि 50 टन 35 टन बोकेर हिँड्छन्।
हजुर।
अनि जसको छैन पावर छैन उसले 21 टन बोक्दा पनि सरकारी काँटामा नापतोल गराउँछन्, फेरि प्राइभेटमा लान्छन्, प्राइभेटबाट फेरि सङ्घको काँटामा लान्छन्, जताततै पैसै पैसा दिइपाउँछ पऱ्यो क्या चालकले।
अनि बाटोभरि फेरि 15 ठाउँभन्दा बढी चेकिङमै चाहिँ तनाव। ए के ल्यायो, के छ यसमा सामान, साइड बत्ती बलेछ, ब्रेक बत्ती बलेछ। अनि फेरि त्यो चेकिङ गर्दा गर्दा बुढीले होइन तपाईँ कहाँ हो, तपाईँ नआउने घर भन्छ। अनि त्यो चेकिङ कटेर अलिकति अगाडि गएपछि गाडी चाहिँ नि झुकझुक झुकझुक गरेर हिँड्दाखेरि अनि साहुले होइन माल खाली गरेन, पैसा हाल्नु भन न। हेर्नुहोस् त चालकको व्यथा, पीडा भनेको छ नि। त्यसैले छ नि सानो प्रजाले चाहिँ नि कराएको कराएकै गरे यो बौला भयो भन्छ। सत्य र यथार्थ छ नि एक दिन छ नि दिएरै छोड्छु। हिजो पनि 4 महिनाको रोड पर 6 महिना गरायौँ, 1 वर्षको आर्थिक कर हामी कर तिर्छौँ, तर 10 ठाउँमा चाहिँ टेन्डर बनाएर छ नि हामी टेन्डर प्रथामा छ नि हामी आर्थिक आय व्यय कर र छ नि इजाजत पत्रको छ नि हामीले मेची महाकालीको रोड कर तिरिसकेपछि हामी कहीँ पनि पैसा तिर्दैनौँ। अब जान्छौँ तपाईँलाई बोकेर, क्यामेरा बोकेर सानो पूर्व छ नि चालकहरूलाई लिएर। म यी पेसामा आजित भएर चाहिँ नि हाम्रा चालक मारे, हाम्रा व्यवसायी चालक मजदुरलाई चाहिँ नि झुन्डिने बाध्य बनायो। त्यही भएर चाहिँ नि यी माग पुरा हुँदैन। के हामीले अंश र छ नि हामीले चाहिँ नि नतिरेको करको छ नि नहुने माग लिया माया हो र हामीलाई चाहिँ सौताको व्यवहार गर्यो।
हजुर।
सेतो टोपीले 1500 को चिट र छ नि खालि छ नि सेटिङ मात्रै गर्न खोज्यो। सिडिओले छ नि निगरानी गरेन, बाटोभरि ज्याकजिक राखेर चाहिँ त्यो राखेछ हाइवेमा, जहाँ कि हाइवे बाटोमा पनि हामी टर्नबाट आउँदाखेरि रोकी हेरी जाऊ भन्ने छ। हाइवेमा भने त्यसरी चाहिँ पासो थाप्न मिल्दैन।
हजुर।
भोलि समय र छ नि भोलि छ नि यी विचारहरू छ नि हिजो म पनि गाडीको टायर धोएर होइन जनतालाई सेवा गरेर छ नि हिजो कालो पेटको छ नि सेवामुखी 18 वर्ष गरिरहँदाखेरि यस्तै ज्यादतीको विरुद्ध छ नि भएन भनेर चाहिँ आज 12-13 वर्ष भयो छ नि लोभ छैन मलाई। तर तपाईँहरूले मैले चढेको गाडीमा पेट्रोल हाल्ने व्यवस्था गरिदिनुहोस्।
हजुर।
मैले खबरदारी गर्ने बेलामा र प्रेस मिट गर्ने बेलामा चाहिँ नि यसो आर्थिकको छ नि जो गर्नुपर्छ त्यसमा तपाईँ यातायात व्यवसायी र छ नि चालकहरूले चाहिँ सहयोग गर्नुहोस्। 1 रुपियाँ त पाउँदैन, कमसेकम 5 रुपियाँसम्म पूर्व छानेले हाम्रो आवाज उठायो, पूर्व छानेलाई यो 5 रुपियाँ भनेर छ नि हालिदिनुहोस्। तर 11 बुँदे माग पुरा गरेरै छोड्छौँ, लिएरै छोड्छौँ। छड्के आँखा लाउनेलाई बारम्बार भनेछ यातायातका भूमाफिया र चाहिँ भ्रष्टाचारीलाई चोर अमलाले चाहिँ आँखा फोडिदिन्छ।
अब सानो
यदि ज्यादती गर्यो भने दाहिने हात काटेर छ नि भोलि देब्रे हातले भात खाने अवस्था पनि बनाइदिन्छ।
अब यातायात भण्डाफोर अभियानका संयोजक तपाईँ आफै हुनुहुन्छ सानो पूर्व छाने मगर, तपाईँले अब आम नेपाली चालकहरूको चाहिँ दुःखहरूलाई लिएर आउनुभएको छ, सरकार समक्ष पुरा गर्ने हेतुले आउनुभएको छ। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर पनि छौँ। तपाईँलाई भन्न मन लागिरहेको कुरा र मैले सोध्न छुटेको केही छ भने राखिदिनुहोस् न।
म दुई हात जोडेर छ नि नेपाल सरकार र छ नि आम बौद्धिक वर्ग र छ नि मेची महाकाली हिमाल पहाड तराई कोही छैन पराई भन्ने हिसाबले अहिले जति व्यवसाय र छ नि चालकहरू जुन विदेशी भूमिमा छ नि अहिले 65-60 डिग्रीको रापमा जुन अहिले चाहिँ श्रम गरिबसेछ, उहाँहरू केही भयो भने उहाँका परिवार र बालबच्चालाई चाहिँ नि सरकारले चाहिँ एउटा चाहिँ क्राइटेरिया दिएर इन्सुरेन्सको माध्यममा हुन्छ या सरकारकै चाहिँ नीतिअनुसार चाहिँ एउटा चाहिँ व्यवस्था मिलाउनु पर्यो।
हजुर। हजुर।
र नेपालमा रहेका चालकहरूले जुन अघि नै मैले भने तनावहरू यी चिजमा गएर दुर्घटना भएर मृत्यु भयो भने 25 लाखको चाहिँ सरकारले चाहिँ राहत दिनु पर्यो। र हामीले लगानी गरेपछि छिमेकीको देशको गाडी गुड्छ, छिमेकी देशमा पनि छ नि त यातायात ऐन कानुन, उहाँको कानुन चालकलाई थुन्नु पाउँदैन।
हजुर।
जब दोषी ठहरायो भने चाहिँ सजाय भोगाउने हो, गल्तीलाई गल्ती सजाय गराउने हो भनिदिन्छ नि। यहाँ भएका चालक र चाहिँ चालक दुर्घटना भएर भवितव्य मृत्यु भएमा, जस्तो तिरुपति एन्जल गाडी, जस्तो अस्ति रसुवामा अहिले 350 डिब्बाहरू यो एक नेपालको छ नि 17 गते, म तारिक सारिक भन्दिनँ, म रगत भन्छु, फोटो भन्छु, पिक्चर भन्दिनँ, खुन भन्दिनँ, गीत भन्छु, गाना भन्दिनँ, म नेपाली हो।
हजुर। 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 हो।
त्यो भएर छ नि त्यहाँका चालकहरू आए 17 गते सबै गाडी लिएर, साउन असारको छ नि 24 गतेबाट छ नि थुनिएको गाडी भर्खर आएको छ, कति लगानी गरेर कति ऋण पर्छ त्यो सरकारले हेर्नुपर्छ। 18वटा 20वटा डिब्बा बगाइएको छ, नयाँ च्याची सरकारले दिनुपर्छ, इन्सुरेन्स दिनुपर्छ। र हाम्रा मागहरू, हाम्रा सेवा सुविधाहरू भोलि नेपाल सरकार आफै छ नि जिम्मेवार भएर छ नि यी सेवा सुविधा जनतालाई दियो भने हामी कहीँ पनि कराउँदैन। सानो पूर्व छ नि कि अनुहार पनि देख्दैन। मेची महाकाली छ नि कालो प्लेटको गाडी लिएर छ नि आम जनता बुबा आमा दाजुभाइले छ नि सेवा दिन्छ। र यस्तै मैले चाहिँ नि छिमेकी देशको सिक्किम दार्जिलिङको पाहुनालाई मैले भने तपाईँहरूको ठाउँमा प्राइभेट गाडीले भाडाको काम गर्छ, हाम्रो प्राइभेट गाडीले छ नि कालो प्लेटको गाडीको छ नि काम गर्यो भने त्यो कालो प्लेट गाडीले छ नि कसरी बालबच्चा पाल्छ, उसको कालो प्लेटको के क्याटेगोरी भनेर छ नि भन्यो।
हजुर।
हो त्यस्तै छ नि नीति बनाउनु पर्छ। रातो प्लेटले भाडाको काम गर्छ भने 5 लाख जरिवाना हान्नुपर्छ। अनि हामी 1500को चिट कालो प्लेटले काट्न तयार छौँ गल्ती गर्दा। अनि जताततै छाडा छोडे, जताततै लुट र छ नि नातावाद र कृपावाद र नेताको स्कर्पियोले मात्रै भाडाको काम गर्नुपर्ने, छिमेकी देशको गाडीहरूले चाहिँ दादागिरी गर्छ। नेपालको चाहिँ सोलु सल्लेरीदेखि लिएर चाहिँ मेची महाकालीसम्म चाहिँ ट्रकको भाडाको काम गरेपछि अनि हाम्रा व्यवसाय र हाम्रा चालक र चाहिँ हाम्रा चालक मजदुरहरूको चाहिँ न्याय पाएको छ त। यही सन्देश र चाहिँ सुझावका सहित अब ठाउँ ठाउँमा आउँछु। यदि टेरिएन भने सडकमै छ नि मैले अघि नै भने आम व्यवसाय र चाहिँ चालकलाई चाहिँ राखेर पहिलो पत्लैया, दोस्रो छ नि नारायणघाट, तेस्रो छ नि लाहान हुँदैछ नि झापाको नाका र छ नि तपाईँको पश्चिमको छ नि
पूर्वदेखि पश्चिमसम्म।
पश्चिमको तपाईँको छ नि सुनौली नाका, बनवर्षा नाका, रुपडिया नाका, नाकाको छेउमा जहाँ छ ती लामपसार परेर न्याय लिएरै छोड्छु। यही भन्न चाहन्छु। देश विदेशमा रहेका सम्पूर्णले चाहिँ यी आवाज र यी सत्यतालाई मनन गरिदिनुहोस्। तपाईँहरूको मन भए छ नि यी आवाजलाई छ नि सहयोग गरेर छ नि जनताप्रतिको वफादार र छ नि यो यातायात मात्रै होइन, सिङ्गो नेपाली जनता बुवा आमा दाजुभाइ सबैको न्यायको लागि यी आवाज हुन्। हाम्रा दिदीबहिनी र आमाहरूले पनि स्कुटी चढ्छन्, त्यसमा पनि 2400 लुट्नु खोजिएको छ। हाम्रा दिदीबहिनीहरूले पनि चार पाङ्ग्रे गाडी र छ नि रेबिका थापाले त देखाइदिए नेपालगञ्ज र चाहिँ धनगढीको गाडी चलाएर, हिजो साझा बस चलाएर देखाइदिए।
हजुर। हजुर।
सम्मान त महिला पुरुष बराबर हुन्, जात भनेको छैन, धर्म र जातको लडाइँ नगरिदिउन्। यसको साथ छ नि सानो पुरुषले साथ सपोर्ट र सहयोग गरिदिनुहोस्। अब 5जना पत्रकार सहित मेची कालीको आवाज रहन्छ। व्यक्तिको पत्रकारज्यूले कसैको चाहिँ नामको उजागर नगरिदिनुहोस्।
हजुर।
आफैमा आफै नेपाली भएर स्वाभिमानी हुनुपर्छ, कसैको अब लामपसार पर्दिन।
हजुर।
हिजो केही गरिबी जनता र छ नि केही कर्मको बुवा भनेर छ नि साथ सपोर्ट गर्ने धेरै ठाउँमा छ नि यी आवाजहरू जनताप्रति आवाजहरू दिए। तर अब घर घर गएर छ नि यातायात र छ नि आम थिचो मिचो र आम गरिबी जनताको लागि छ नि सानो पुरो छ नि स्वयं अगाडि भएर चाहिँ आवाज दिन्छ। यही पत्रकारज्यूलाई भन्न चाहन्छु।
हस्, हजुरको अमूल्य समयको लागि धेरै धन्यवाद छ र तपाईँलाई आगामी दिनमा आफ्नो उद्देश्य प्राप्तिको पनि शुभकामना छ।
तपाईँलाई पनि।